कोनिचिवा, नमस्ते तपाईँहरू सबैजनालाई। आज हामी यो नयाँ च्याप्टरमा आएका छौँ है। च्याप्टर 1, च्याप्टर 2 सकियो हाम्रो। कोही नयाँ हुनुहुन्छ भने यो चाहिँ हाम्रो एसएसडब्लु ट्रक ड्राइभिङको लागि चाहिँ स्किल टेस्टको लागि चाहिँ हाम्रो अनलाइन क्लास हो, जापान जाने है, त्यसको लागि हो। कोही नयाँ हुनुहुन्छ भने अगाडि गएर तपाईँको च्यानलमा गएर तपाईँको प्लेलिस्टमा भिडियोहरू अरू अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। अब पहिलेदेखि हेरिरहनु भएकाहरूलाई बधाई छ, तपाईँ तेस्रो च्याप्टरमा आइपुग्नु भएको छ। दाई सान्ज्योमा आइसक्नुभयो। तपाईँको चाहिँ अब यसमा के के भन्छ हेरौँ। दाई सान्स्यो है, दाई सान्स्योको तपाईँको यसमा चाहिँ के छ भने, के को बारेमा छ भने यो तपाईँको दाई सान्स्यो नियाकु ग्योमु भन्ने छ है। नियाकु ग्योमु भनेको तपाईँको सामान त्यसलाई ह्यान्डलिङ गर्ने होइन, त्यो सामान जस्तो ट्रक ड्राइभर भनेपछि तपाईँको हामीले सामानहरू ओसार पसार गर्ने काम हो हाम्रो होइन। हो त्यो सामान ओसार पसार गर्दा के गर्नु पर्यो, ट्रकमा लोड अनलोड गर्नु पर्यो। हो त्यो कामहरू कसरी गर्ने, के कसरी भन्ने कुराहरू यसमा हामी पढ्छौँ है। तल के भनेको छ, नियाकु ग्योमु तोवा निमोचु ओ चुन्दारी ओरुसितारी सुरु सिगोतो हो इमास भन्छ है। यो भनेको तपाईँको नियाकु गेमु भनेको चाहिँ तपाईँको यो काम भनेको तोवा के हो भने सामानहरू चाहिँ चुन्दारी लोड गर्ने, अनलोड गर्ने, ओरोसितारी भने अनलोड गर्ने काम हो भन्ने बुझिन्छ भन्छ है। यसमा चाहिँ अब इचीमा के के भन्छ हेर्दै जाउँ है। इचीमा भन्छ दौसिते निमोचु ओ तादासीकु चुमु हिच्योगा आरुनोखा भन्छ है। तपाईँलाई किन चाहिँ सामान चाहिँ राम्रोसँग लोड गर्नुपर्छ है, तादासी भने चाहिँ राम्रोसँग चाहिँ लोड गर्नुपर्छ, चुमु लोड गर्ने किन आवश्यक छ भन्ने कुरा छ होइन। यसमा के भन्छ, निमोचु हो तोकुच्यौ हो सेखाको नि सिरु भन्छ है। तपाईँले के गर्नु पर्यो त्यसको लागि चाहिँ राम्रोसँग लोड गर्नलाई चाहिँ के थाहा पाउनु पर्यो, पहिला चाहिँ सामानको तोक्च्यौ भनेको चाहिँ विशेषता, तोकु च्यौ भनेको विशेषता चाहिँ सेखाकुनी सिरु भनेको तपाईँको एकुरेटली ठ्याक्कै थाहा पाउनु पर्यो विशेषता भएको, विशेषता सामानको प्रकार अनुसार विशेषता अनुसार त्यसलाई लोड गर्ने तरिका फरक हुन्छ होइन। त्यो भनेको अब हेर्दै जाउँ के के भन्छ। तराकु उन्तेन्स्या नो ताइसेचु ना सिगोतो वा ओक्याकु सामाकारा तानोमारेता निमोचु ओ हायाकु तेइनेइ नि हाकोबु कोतो देश भन्छ है। ट्रक ड्राइभरको तराकु उन्तेन्सिया ट्रक ड्राइभरको तपाईँको महत्त्वपूर्ण काम सिकोतो भनेको के अरे भने तपाईँको कस्टमरले ओक्याको सामान चाहिँ कस्टमरले चाहिँ तपाईँको तानोमारेता भनेको रिक्वेस्ट गरेको अनुसार, अर्डर गरेको अनुसार सामान चाहिँ त्यही नै भनेको तपाईँले एकदमै केयरफुल्ली तपाईँको विचार पुर्याएर के गर्नु पर्यो, बोक्ने कुरा हो भन्छ। नाखादेमो इचिबान ताइसेचु ना कोतो वा निमोचु गा ओचिते ओकिना जिको गा ओकिनाइ यो नि कि ओ चुकेरु कोतो देश। र अर्को के हुन्छ भने तपाईँको सामान बोक्ने कुरा त हो केयरफुल्ली, र त्यसमा चाहिँ यो मध्ये चाहिँ होइन, यो मध्ये चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सामान चाहिँ उचिते ओ किन भनेको उछिटिएर होइन, सामानको दुर्घटना हुने, सामान क्षति हुने कुरा चाहिँ के नघट्ने गरी, नहुने गरी, अकिनाइ हुने सामान नउछिटिने गरी अथवा सामान नखस्ने गरी नगर्ने कुरा, सावधानी गर्ने कुरा के हो चुकेरु कोतो हो, सावधानी गर्ने कुरा हो। सामानहरू नउछिटियोस् होइन, अनि सामान बिचमा नहराओस्, नझरोस् भन्ने कुरा है। खाको चिचुना सेकेसाई त हो राक्काबौसी सोची भन्छ है। त्यो भनेको तपाईँको सुरक्षित, खाको चिचु भनेको सुरक्षितसँगले सेकिसाई लोडिङ गर्ने र अनि राक्का बौसी भनेको झर्न नदिने उपायहरू, सूची भनेको उपायहरू है। साथीहरूले मिनिङ भन्नुभएको छ है, मैले भनिरहेको छु। मिनिङहरूको लागि चाहिँ मैले वाट्सएप नम्बर दिन्छु, त्यसमा सम्पर्क गर्नु होला होइन। अनि लगभग लगभग मिनिङ त मैले यहाँ पनि भनिरह नै हुन्छु होइन। तपाईँहरू पहिल्यै मिनिङ पढ्छु म, भोकाबुलरीहरू पढ्छु, पहिले भन्नुहुन्छ भने एकचोटि वाट्सएप नम्बर म दिन्छु, सम्पर्क गर्नु होला है। कमेन्टमा म वाट्सएप नम्बर राखिदिन्छु। ल पढ्दै जाउँ। साथीहरूले लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला है। धेरै साथीहरूले तपाईँको यो सब्सक्राइब नगरी हेर्नुभएको छ, प्लिज सब्सक्राइब गर्नु होला है। सब्सक्राइब गऱ्यो भने चाहिँ के हुन्छ, मेरो पनि यो च्यानलको रेटिङहरू बढ्ने हुन्छ है, त्यति गरिदिनु होला है त। ल कन्टिन्यू गरौँ। तोराकु उन्तेन्सिया वा निवा, हामी कहाँ पुगेका थियौँ है, ल ठिकै छ। तोराकु उन्तेन्सिया निवा निमोचु ओ सिक्कारी तो चुन्दे ओचिनाइ योनी सुरु कोतोगा गिमु जुकेरारे तेइमास भन्छ है। त्यो भनेको ट्रक ड्राइभरहरूले चाहिँ के भन्छ भने सामान चाहिँ सिक्कारी भनेकै अनिवार्य रूपमा चाहिँ अवश्य चाहिँ भनेको तोन यो तो सिक्कारी तो चुन्दे भनेको राम्रोसँग चाहिँ सरी राम्रोसँग चाहिँ के भन्छ चाङ लाएर होइन, अनि तपाईँको नझर्ने गरी ओचिर्नाइ हो नि भनेपछि नझर्ने गरी के गर्नुपर्छ, के हो गिमु जुकेरारे इमास भनेको तोकिएको हुन्छ भनेको सामान चाहिँ के उनीहरूले राम्रोसँग चाङ लगाएर नझर्ने गरी गर्नुपर्ने हुन्छ, गर्नै पर्ने हुन्छ भनेको है। माता निमोचु हो हाकबु खाइस्या उन्तेन्सिया निमो ओचिरुनो फुसेकु तामेनो ताइसाकु हो तोरु कोतोगा गिमुजुके रारे तेइमास हुन्छ है। साथै के भन्छ भने तपाईँको निमोचु आकोबु खाइस्या भने चाहिँ तपाईँको ट्रान्सपोर्ट कम्पनीले चाहिँ पनि तपाईँको यो झर्न निषेध गर्ने भन्ने कुरा हुन्छ है। यो ओचिरुनो ओ फुसेगु नो तामिने भने झर्नलाई निषेध गर्ने कुराहरू चाहिँ के हुन्छ, उपायहरू, यो उपायहरू गर्नुपर्छ भनेर के हुन्छ किमुजुके रारेते इमास भनेको तोकिएको हुन्छ है। यो झर्न हुँदैन भनेर ट्रान्सपोर्ट कम्पनीले पनि त्यो उपायहरू तोकेको हुन्छ है। यो गर्नुपर्छ, उपायहरू गर्नै पर्छ, सामान जे होस् झर्न दिनु भएन बाटोमा भन्ने कुरा है। तोराको उन्तेन्सिया वा जिको ओ फुसेगु तामिनी निमोचु नो चुमी काता नि चुइते जिबुन्ना चिसिगी तो गिजुचु ओ मिनी चुकेरु हिचोगा अरिमास भन्छ है। यो तपाईँले चाहिँ के हुन्छ भने ट्रक ड्राइभरहरूले चाहिँ हामीहरूले चाहिँ के गर्नु पर्यो भने यस एक्सिडेन्ट चाहिँ रोक्नका लागि है, फुसेगु तामिनी भने चाहिँ एक्सिडेन्ट रोक्नका लागि चाहिँ के हुन्छ, सामानको चाहिँ के हो लोड गर्ने तरिकाहरू चाहिँ के हुन्छ पर्याप्त रूपमा, जीवन भनेपछि पर्याप्त रूपमा चाहिँ त्यसको ज्ञानहरू होइन, अनि त्यहाँबाट यो गिजेचु भनेको यो त्यसको टेक्निकहरू प्रविधिहरू चाहिँ के हुन्छ प्राप्त गर्नुपर्ने, उकेरू गर्नुपर्ने, प्राप्त गर्नुपर्ने आवश्यक हुन्छ। त्यो लोड गर्ने तरिका हुन्छ नि होइन, विभिन्न सामानको विभिन्न लोड गर्ने तरिका त्यो चाहिँ जान्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट छ त्यो भन्नु खोजेँ। ल हेर्नुहोस्, यो सामानहरू लोड गरेर झरेर अर्को गाडीलाई लाग्ने सामान हुन्छ, डोरीहरू चुडिरहेछ होइन, त्यस्तो हुनसक्छ भनेर देखाएको है। अब निमा हेरौँ है। निमा हाम्रो के छ, निमोचुन हो खाता चिया ओकिसा भन्छ। त्यो भनेको तपाईँको सामानहरूको चाहिँ के हो, यो सामानहरूको आकार है। यो खाताची भनेको आकार अनि साइज, ओकिसा भनेको साइजहरू, आकार साइजहरू भन्ने कुरा हो है। हेर्दै जाउँ के भन्छ। निमोचुन हो समाजामाना खाताची या ओकिसा भनेको सामानको विभिन्न साइज र के भन्छ प्रकारहरू भने है। आकार प्रकारका सामान हुन्छ, विभिन्न सामानको आकार प्रकार फरक फरक हुनसक्छ। जस्तै अब अघि नै देखाएको त्यो गाडीमा ऊ काठ लोड गरिरहेको छ, तपाईँ काठ लोड गर्ने र चामलको बोरा लोड गर्ने तरिका फरक हुन्छ नि होइन, हो त्यही हो है। हेर्दै जाउँ। तोराकु で運ぶ荷物には大きな建設機械のようなものや液体や気体などそのままでは運べないようなものもありますहुन्छ है। त्यो भनेको तपाईँको के हुन्छ भने ट्रकको चाहिँ तपाईँको बोक्ने सामानको तपाईँको होइन ओकिना सामान चाहिँ के हुन्छ, के हुनसक्छ, के के हुनसक्छ सामान भनेको ठुलो के हुन्छ भने केन्सेचु किखाइ भन्छ, त्यो तपाईँको ठुलो मेसिनहरू, कन्स्ट्रक्सन मेसिनहरू होइन, त्यो हुनसक्छ। अन्त एकिताई भनेको हुन्छ तरल पदार्थ हुनसक्छ, किताई भनेको ग्यासहरू हुनसक्छ होइन, जस्तो अनि त्यसो हुन्छ, त्यस्तो हुन्छ। अनि हाकोनाइ मोनो मुआरीमा भनेपछि हामीले जस्तो बोक्न नसक्ने सामान पनि हुन्छ भन्नाले हामीले त्यो हातमा अथवा केहीमा बोक्न सक्नु त सानो सामान लिक्विडहरू ऊहरू अब जस्तो बाक्साहरू भने बोक्न सक्यो, अब काठको मुढाहरू बोक्न सक्यो हामीले, तर तपाईँको यो ग्यासहरू अनि तेलहरू त बोक्न सकेन नि त है। माता निमोचु नो ओकिसा या ओमोसामो सामाजामा देश भन्छ है। त्यस्तै सामानको तपाईँको साइजहरू नि, साइज अथवा अनि वेटहरू, ओमोसा भनेको वेट है, त्यसको तौलहरू साइजहरू के हुन्छ विभिन्न हुन्छ, विभिन्न किसिमका हुन्छन्। खारै मोनोमो आरेबा ओ किकुते ओमै मोनोमो आरिमा। हलुका सामानदेखि लिएर के हुन्छ गह्रौँको सामान पनि हुन्छ, बोक्ने विभिन्न खालको सामानहरू हुन्छ। हलुका सामान भनेको के हुने भयो? हलुका सामानहरू भनेको नर्मल्ली अब तपाईँको लुगाहरू भए होइन, त्यस्ता कुराहरू हलुका हुने भए। गह्रौँको सामान भनेको तपाईँको कन्स्ट्रक्सनका सामानहरू भए, मेसिनहरू, त्यो गह्रौँको धेरै गह्रौँको पर्ने भए होइन, त्यो बिचका सामानहरू धेरै हुने भए। अब सिमेन्ट गह्रौँकोमै पऱ्यो होला, डन्डी गह्रौँकोमै पऱ्यो होला होइन, त्यस्तो हेरौँ है त। अब अर्को के भन्छ, तराकुनी निमोचु हो चुमुतोकी वा निमोचु नो खाताची या ओ किसा सुर्यौनी आवासेता चुमिकाता ओ खानगाएरु कोतो या निमोचु गा उगोखा नाइ योनी कोतेई सितारी ओचिनाइ योनी कोबाकु निमोचुगा चुगोखानाइ योनी तपाईँको के हो यो भनेको चाहिँ यो चाहिँ के भन्दैछ यसले लोफु भन्छ है। लोफु भनेको रोफु नादो दे सिक्कारी तोखु कुरी चुकेरु कोतो भन्छ है। सुरु कोतोगा ताइसेचु देश भन्छ है। यहाँ कहाँ यहाँबाट आयो है, यहीँ माथिबाट होला। ट्रकको चाहिँ के हुन्छ भने सामानको चाहिँ जुन हुन्छ लोड गर्ने होइन, लोड गर्ने होइन, चुमु तोकी वा लोड गर्ने बेलामा होइन, लोड गर्ने बेलामा सामान चाहिँ तपाईँको आकार, त्यसको खाता चाहिँ आकार, त्यसको साइज, अनि तपाईँको सूर्य भने परिमाण कतिवटा छ होइन, अनि त्यहाँबाट त्यसको लोड गर्ने तरिका होइन, चुमिकाता हो के हो खानगायरुतो भनेपछि त्यसो याद गर्ने, त्यसको चाहिँ त्यो थाहा पाउने होइन। अनि त्यसपछि सामानलाई चाहिँ के हुन्छ निमोचु उगोका नाइ भनेको नहल्लिने गरी के हुन्छ कोतै सितारी भन्छ फिक्स गरेर त्यसलाई सामान नहल्लिने गरी फिक्स गरेर, अनि तपाईँको ओचिनाइ योनी भनेपछि नछुट्टिने गरी नझर्ने गरेर के हुन्छ तपाईँको कोबाकु निमोचु भनेको सामानलाई कस्ने फिक्स गर्ने, फिक्स गर्ने। यहाँ हेर्नु है के भनेको छ, निमोचुगा उवखाना योनी रोपुनादो दे सिक्कारी तोकु कुरिचु केरुकोतो भन्छ होइन। त्यो भनेको तपाईँको के हुन्छ त्यो डोरीहरूले बाँध्ने कुरा हुन्छ, नझर्ने गरी डोरीहरूले बाँध्ने कुरा सुरुकोतोका ताइसेचु इम्पोर्टेन्ट छ भन्छ होइन। त्यही लोड गर्ने आकार प्रकार परिमाण अनुसार नहल्लिने गरी नझर्ने गरी चाहिँ बाँध्नु पऱ्यो, कस्नु पऱ्यो भन्छ है। यसमा त्यही भन्छ। अब अर्को के भन्छ हेर्दै जाउँ है त।
दाइह्योतेकी कोन्पौ सिजाइ भन्छ होइन। यो भनेको के भने त्यो भनेको तपाईँको विशेष प्याकिङ मेटेरियलहरू होइन, सामान सुरक्षित राख्नेहरू भाँडाहरूदेखि लिएर विशेष प्याकिङ मेटेरियलहरू भन्ने कुरा भन्छ यसले है। जस्तै ड्रम बक्सहरू हुन्छ नि, बोराहरू होला, त्यस्तोको कुरा गरे है त। ल हेरौँ, निमोचु वा समाजामाना सिजाइ मोनो हो मामरु तामेनो हाको नादो देकोन पौ निमोचु हो मामरु तामेनी चुजुमु कोतो अनि सारेते इतारी योकिनी इरेरारे तेइमास भन्छ। यो भनेको सामान चाहिँ तपाईँको के हुन्छ भने विभिन्न किसिमका पदार्थहरू है, सिजाइ भनेको विभिन्न पदार्थहरू जस्तो तपाईँको अनि मोनो मामरु तामेनो हाको नादो भन्छ, सुरक्षाका लागि सामानहरू बक्सहरू भन्छ होइन। विभिन्न किसिमका पदार्थ भनेको यो भनेको के के हुनसक्छ त भन्दाखेरि तपाईँको विभिन्न किसिमका बक्सहरू सुरक्षाका लागि बक्स हुनसक्छ भन्यो। अनि त्यहाँबाट तपाईँको कोन्पौ निमोचु भने त्यो प्याकिङ, कोन्पौ भनेको प्याकिङ मेटेरियल के भनेको निमोचु हो मामरु तामेनी सुरक्षाको लागि चाहिँ के हुन्छ चुचुमु कोतो भनेको त्यो तपाईँको ऱ्याप गर्ने कुराहरू हुनसक्छ होइन। चुचुमु कोतो भनेको ऱ्याप गर्ने कुराहरू हुन्छ होइन। अनि के हुन्छ सारेते इतारी भनेको गरेर त्यो ऱ्याप गर्ने हो कि बाक्सामा हाल्ने हो कि त्यसको सुरक्षा, सामानको सुरक्षाको लागि होइन। अनि तपाईँको यो कि भनेपछि तपाईँको यो क्यानहरूमा हाल्ने हो कि क्यानहरूमा इरेरारे त्यहीमा क्यानहरूमा हालेको हुन्छ, के केमा हालेको हुन्छ, बक्समा हालेको हुनसक्छ, तपाईँको प्याकिङ गरेर ऱ्याप गरेको हुनसक्छ, अनि कुनै पनि डब्बाहरूमा हालेको हुनसक्छ है। अनि तातो एबा जस्तै भन्यो होइन, कोमे या यासाई कुदामोनो नादो वा तान्ताई हितोचु हितोचु दे वा आचुखाई निकु नोदे आचुखाई निकु नोदे फुकुरु या हाकोनी इरेते तोरी आचुखाई यासुकु तेइमास भन्छ है। तपाईँको जस्तै तपाईँको के हुन्छ भने कोमे भनेको यो चामलहरू भयो, अनि यासाई भन्ने तरकारी फलफुलहरू चाहिँ आदिहरू चाहिँ के हुन्छ तान्ताई भनेपछि एक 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 एकवटा सिङ्गल सिङ्गल है, सिङ्गल सिङ्गल चाहिँ के हुन्छ आचुखाई सिङ्गल सिङ्गल चाहिँ तपाईँको ह्यान्डल गर्न गाह्रो हुन्छ है होइन। देवा आचुखाई नि निकुइनोदे, आचुखाई निकुइनोदे भनेको त्यसलाई ह्यान्डल गर्न गाह्रो हो, निकुइनोदे भनेपछि गाह्रो भएर के हुन्छ त्यसलाई चाहिँ फुकुरो ब्यागमा होइन, अनि त्यहाँबाट आएको भने बक्समा हालेर चाहिँ के हुन्छ आचुखाई खाई यासुकु त्यहीमा। जस्तो फलफुलहरू हामी पनि फलफुलहरू हामीलाई पसलबाट किनेर ल्याउँदैन, एउटा झोलामा हालेर ल्याउँछौँ नि, एक एकवटा त ल्याउँदैनौँ नि, भन्नाले एक एकवटा गर्न गाह्रो हुन्छ भन्नाले केही प्याकिङ गरेको हुन्छ, त्यो प्याकिङमा राख्नु पऱ्यो। त्यो प्याकिङ गरिसकेपछि के हुन्छ भने तपाईँको बोक्नलाई सजिलो भयो, ह्यान्डल गर्न सजिलो भयो है, एक ठाउँबाट अर्को ठाउँमा लान सजिलो भयो। ल अब हेरौँ है त के हुन्छ। दाइयो तेकी ना कोन्पौ सिजाइ निवा चुगिनो मोनोगा हारिमास भनेको तपाईँको यो विशेष किसिमको प्याकिङ मेटेरियलहरू होइन, प्याकिङ मेटेरियल फरक फरक हुन्छ, यी छन् भन्छ। एउटा हुन्छ फुकुरो मोनो, एउटा दाम्बोरु भन्छ होइन, अनि त्यसपछि अर्को हुन्छ खानरोई भन्छ है। फुकुरो मोनो, फुकुरु भनेको यो ब्याग जस्तोमा हाल्ने, फुकुरु भनेको प्लास्टिक झोला भने जस्तो यो ब्यागमा हाल्ने, हाम्रो चामलको बोराहरू हुन्छ नि हो त्यस्तो बोरा भयो, सिमेन्टको बोरा, चामलको बोरा भयो होइन, त्यस्तोलाई चाहिँ के भन्छ फुकुरो मोनो भन्छ है। यो फुकुरो मोनो भयो। यो दामबोरु भनेको यो कार्टुनहरू हुन्छ नि, कार्टुन भयो। अनि खानरुई भनेको क्यानहरू भयो क्या, कान भनेको ड्रमहरू भयो। त्यस्तो कुराहरू चाहिँ हुन्छन्। प्याकिङ के केमा गर्न सकिने रहेछ, तिन किसिमका भन्यो उसले, यो फुकुरो मोनो, दामबोरु, खानरुई। अब यसका सबै हामीले चाहिँ अध्ययन गर्छौँ एक एकको है। ल नितेन निमा हेरौँ है त।
2.2मा के भने फुकुरोमोनो भने होइन। फुकुरोमोनो वा ओमोनी कोना या चुबुनी स्यौ भन्छ होइन। यो भने फुकुरोमोनो भनेको तपाईँको फुकुरोमोनो यहाँ सरी फुकुरोमोनो भन्ने यहाँ दुईमा छ, निमा नितेन निमा फुकुरोमोनो भन्छ। फुकुरोमोनोमा के के पऱ्यो भन्दाखेरि त के भने फुकुरोमोनोमा चाहिँ यो ओमोनी भनेको विशेष गरी चाहिँ तपाईँ के हुन्छ, विशेष गरी चाहिँ दाना गेडा होइन, यो चुबु हो नि, चुबु भन्यो त्यसको चाहिँ त्यसलाई हाल्दा चाहिँ प्रयोग गरिन्छ फुकुरोमा भन्ने होइन। ल हेर्दै जाउँ। कोमी गिको या कोमे नादो नो कोना या चुबु नो मोनो वा फुकुरो नि इरेते हाकोन्दारी होखान सारेरु कोतोगा ओकिकु नारिमास भन्छ है। यो भनेको तपाईँको कोमुगिको भनेको तपाईँको गहुँ अनि चामल होइन, अनि त्यसपछि नादो नमुना यस्ता चाहिँ सामानहरू चाहिँ के हुन्छ कोना या चुनो मोनो वा होइन। यो तपाईँको कोना भने होइन हामीले भन्यौँ नि कोना भनेको यो हामीले पढेन क्या है। यो तपाईँको कोना मोनो भनेको पाउडरहरू है, कोना सरी कोना भनेको पाउडर भयो, अनि तपाईँको चुबु भनेको दाना गेडाहरू भयो है। पाउडर अथवा दाना चाहिँ के हुन्छ फुकुरोमा हालेर, जस्तो पिठोहरू भयो, दाना चामलहरू भयो, गहुँहरू भनौँ न, त्यो फुकुरोमा हालेर इरेते तपाईँको हाकुन्दारी भनेपछि बोकेर के हुन्छ अनि होखान सारेरू कोतोगा ओकिकुनारीमा भन्छ। त्यसलाई चाहिँ स्टोर गर्ने, त्यसमा हालेर के अरे बोक्न मिल्यो, स्टोर गर्न मिल्यो भन्न खोज्यो है। फुकुरो वा खामी या फुरासुथिकु दे चुकुरारेते इते निमोचुगा कोबोरे निकु यौ नि नात्तैमा भन्छ है। यो भनेको सामान झोलाहरू चाहिँ के को बनेको हुन्छ भन्दाखेरि तपाईँको पेपर, खामी भनेको पेपरको बनेको हुन्छ, प्लास्टिकको बनेको हुन्छ। त्यो बनेर के हुन्छ सामान चाहिँ निमोचु सामान चाहिँ के हुन्छ कोबोरेनी निकु यो भनेपछि तपाईँको नपोखिने बनाइन्छ है। निनाते कोबोरेनी कुइयोनी नात्तैमा भने चाहिँ नपोखिने गरी बनाइन्छ भनेको है। प्लास्टिक अथवा उसमा तपाईँको कागजको बोरा बनाएर त्यो नपोखिने गरी बनाइन्छ भन्छ है। अब हेर्दै जाउँ के भन्छ। निज्यू किलो सान्ज्यू नो ओमसा नो मोनोगा ओइ नो देशगा कौज्यौ तो कौज्यौ नो आइदादे हाकबु तोकी वा गोज्यू सरी यो गोह्याकु सेन केजी नो मोनो मो आरिमास है। यो भनेको चाहिँ तपाईँको के भन्छ भने 20 देखि 30 किलोको होइन त्यो वेटको चाहिँ के हुन्छ वेटको चाहिँ बनाइन्छ प्रायः जसो बोक्नलाई होइन। अनि तपाईँको यो कौजियो भनेको फ्याक्ट्री अथवा कौजियो न आइदा त्यो फ्याक्ट्रीहरूमै तपाईँको यताउता ओसार पसार गर्दाखेरि चाहिँ हाकोबुको तोकिवा त्यो ओसार पसार गर्दा चाहिँ 500 देखि 1000 केजीको झोलाहरू पनि हुन्छ है। त्यो फ्याक्ट्रीमा बनाउँदाखेरि के सामान यहाँबाट प्रोसेसिङ गर्दा अर्को ठाउँमा त्यसरी बोकेर लानु पऱ्यो भने के हुन्छ ठुलो झोला पनि 500 देखि 1000 केजी अट्ने पनि बनाइन्छ भनेको है, हुन्छ भनेको। अनि कोरेरावा फुरेखोनो बागु तो यो बारे त्यही मास हो। यस्तोलाई चाहिँ के भन्छ यो फोरेकोन होइन फ्लेकन ब्याग भन्छ है, फुरेकोनो भन्छ, फुरेकोन बागु तो यो बारे त्यही मास, त्यसलाई फुरेकोन ब्याग भनिन्छ अरे होइन। फुकुरोमोनो वा सेकुहिन इगाई निमो खाकाकुको ग्यौहिन या सिर्यौ हिर्यौ नादो नि मो चुखावारेमास भन्छ होइन। यो भनेको तपाईँको फुकुरो मोनो भनेपछि तपाईँको ब्यागहरू होइन चाहिँ के हुन्छ तपाईँको सेकोहिन इगाई भने तपाईँको खाद्य पदार्थ बाहेक पनि के हुन्छ खायाकु कौग्योहिन भनेको कच्चा पदार्थहरू, अनि सिर्यो भनेको दाना, अनि त्यहाँबाट हिर्यो भनेको फर्टिलाइजरहरू मलहरू चाहिँ के हुन्छ चुखावारे तेमा त्यो बोक्न पनि प्रयोग गरेर हुन्छ। हामीले यहाँ पनि देख्छौँ नि मलको बोरा कस्तो हुन्छ, प्लास्टिकको हुन्छ नि, हो त्यस्तै त्यो बोक्न पनि प्रयोग हुने भयो भनेको, कच्चा पदार्थहरू बोक्न पनि प्रयोग हुने भयो भनेको। ल हेर्नु है अब फुक्रो मोनो तो तोरी आचुखाउ तोकिनो चिवितेन भन्छ होइन। त्यो फुकुरो मोनो यिनीहरू चाहिँ यो फुकुरो मोनो ब्यागहरू चाहिँ के अरे यो सरी प्लास्टिक यो र पेपरबाट बनेका झोलाहरू चाहिँ होइन त्यो ह्यान्डलिङ गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के छ त भन्छ है। हेर्दै जाउँ है त के के रहेछ। फुकुरो मोनो ओ तोरी आचुखाउ तोकी वा फुकुरोगा याबुरेरु जिको नि चिवी सिनाकेरेबा इकेमासेन भन्छ होइन। यो फुकुरो मोनोहरू चाहिँ के हुन्छ भने चाहिँ तपाईँको फुकुरो मोनो चाहिँ तपाईँको आचुखाइ बोक्ने बेलामा चाहिँ के हुन्छ भने सार्ने बेलामा चाहिँ के हुन्छ, सार्ने बेलामा चाहिँ के हुन्छ यो फुकुरो चाहिँ च्यातिन सक्ने होइन, याबुरेरू जिको भने चाहिँ च्यातिन सक्ने चाहिँ हुन्छ। त्यही भएर सावधानी चाहिँ नगरी हुँदैन भनेको। माता हाकोबु तोकी नि फुकुरो नो नुई मेकारा निमोचुगा मोरेते तराकुनो निदाइनी या तानो निमोचु ओ योगोते सिते सिमाउ कोतो म हारिमास भन्छ होइन। अनि साथै त्यो बोक्ने बेलामा चाहिँ होइन, बोक्ने बेलामा चाहिँ हुन्छ त्यो झोला चाहिँ होइन, झोला चाहिँ के हुन्छ त्यो झोलाको चाहिँ तपाईँको फुकुरो नो म्याई नुई मेकारा भनेपछि तपाईँको त्यो सिलाएको भागबाट चाहिँ सामानहरू चाहिँ होइन, सामानहरू चाहिँ के हुन्छ लिक भएर है, अनि मोरेते भन्छ लिक भएर ट्रकको चाहिँ निदाइमा भन्छ ट्रकको जुन त्यो तल सर्फेस हुन्छ नि जहाँ हामीले सामान राख्छौँ हो त्यसमा चाहिँ र त्यसमा पोखिने अथवा अरू सामानहरूमा चाहिँ के हुन्छ योगोरेते भनेपछि तपाईँको त्यो सामानहरूमा चाहिँ के हुन्छ सामानहरूले फोहोर भएर हुनसक्छ भन्छ है। अनि सारानी निमोनी निमोई निओई नो चुयोई निमोचु नो बाइवा सोनो नियोइगा होखानो निमोचु नि चुइते सिमाकोतो मो आरुनरे चिवी हिचो हुँदैछ। अनि अर्को कुरा के भन्छ भने त्यो मिसिन सक्छ भन्यो। अनि त्यसपछि अर्को कुरा के भन्यो भने थप चाहिँ के हुनसक्छ, थप के हुनसक्छ भने तपाईँको यो निओई भनेको यो गन्धहरू के गन्धहरू चाहिँ के हुन्छ कडा भएको सामानहरू चाहिँ होइन भएको केसमा चाहिँ होइन त्यो गन्ध चाहिँ अरू सामानमा चाहिँ के हुनसक्छ सर्न सक्छ है। चुइते सिमाउ कोतोमा अरू धेरै कुनै गन्ध आउने सामान छ भने त्यो गन्ध आउने सामान चाहिँ अरूमा परेर अरू सामान बिग्रिनु सक्ने सम्भावना हुन्छ भन्छ, त्यो ख्याल गर्नु पऱ्यो भन्छ है। अब हेरौँ है त, अब के के रहेछन् त भन्दाखेरि यो खामी बुकुरो भने खामी बुकुरो हुन्छ एउटा, खामी भनेपछि पेपरको, अनि त्यहाँबाट जिउसी बुकुरो भन्छ है, त्यो रेजिनहरूको ब्याग हुन्छ अर्को होइन। अनि अर्को के हुन्छ फुरेकोन बागु हुन्छ, फुलेकोन ब्याग अघि माथि हामीले पढ्यो नि। यो जिउसी बुकुरो, जिउसी बुकुरो भनेको तपाईँको रेजिनहरूको, रेजिन भनेको तपाईँको प्लास्टिक पनि होइन, प्लास्टिक जस्तो जस्तै हुन्छ होइन, त्यो रेजिनको ब्यागहरू हुन्छ। तिन किसिम फ्लेकोन ब्याग भनेको यो कस्ता कस्ता किसिमको ब्यागहरू छन् भन्ने पनि आउन सक्छ है। यो चित्र देखाएर सोध्न सक्छ यो इक्जाममा। हामी यो इक्जामको लागि भिडियो पछि बनाउनेछौँ होइन, इक्जाममा कस्ता कस्ता क्वेसन आउन सक्छन् भनेर सबै यो सकिसकेपछि है त्यो बनाउनेछौँ। अब अहिले जे होस् सर याद गर्नु न, इम्पोर्टेन्ट छ भनेर यसो टिक लगाए पनि हुन्छ यो ब्यागहरूको प्रकार चाहिँ है। यो चित्र देखाएर कस्तो ब्याग हो भनेर सोध्छ क्या तपाईँहरूलाई है। यो चाहिँ हामीले गर्नु पर्यो। ल हेर्नुहोस्, अब हामी आज एउटा गरौँ अब है।
धेरै लामो हुन्छ फेरि। ल ठिकै छ। अब एउटा चाहिँ तपाईँको नितेन सान जाउँ। नितेन सानमा के भन्छ? दामबोरु भने है। अब यहाँ दामबोरु भने दानबोरु वा सेकिसाई कौरिचु गा योइ भन्छ होइन। अनि त्यसपछि तपाईँको दामबोरु भन्ने कार्टुन बक्सहरूलाई चाहिँ के हुन्छ? सेकिसाई कौरिचु भन्छ, सुरक्षितसँगले लोड गर्नको लागि है भन्छ है। अब हेर्दै जाउँ। दामबोरु वा मोनो ओ चुजुमु तामेनो मोनोदे यकु चुखबारे इमास भन्छ होइन। कार्टुन चाहिँ के हुन्छ भने सामानहरू प्याकिङ गर्न, चुचु भनेपछि सामान चाहिँ प्याकिङ गर्नको लागि चाहिँ के हुन्छ, प्रायः जसो युज गरिन्छ है। अनि खाकाकुमो यासुकु चुखाइ ओवाता आतोवा साइसेसी नि नात्तारी सेकियाकु देखिरुनोदे सियोरी मो खान्तान देश भन्छ होइन। अब तपाईँको के हुन्छ भने तपाईँको प्राइस खाकाको भनेको प्राइस पनि सस्तो भएर, यासुको भनेको सस्तो भएर चुखाइ वातारा भनेपछि प्रयोग गरिसकेपछि के हुन्छ अनि तपाईँको साइसेसी भनेपछि तपाईँको यो तपाईँको साइसेसी भनेको तपाईँ रिसाइकल गर्न पनि के हुन्छ सजिलो। अनि यो तपाईँको सेकियाकु भनेपछि तपाईँको यसलाई पट्याउन पनि सजिलो। अनि सेउरिमो खान्तान भनेपछि सेउरी भनेको त्यसलाई डिस्पोज गर्न पनि सजिलो हुन्छ है। यस्तो कुरा गरेको छ। किन भनेपछि प्राइस सस्तो हुन्छ। अनि त्यसपछि तपाईँको प्रयोग गरिसकेपछि त्यसलाई फाल्न सजिलो हुन्छ भन्यो, रिसाइकल गर्न सकिन्छ, पट्याउन गर्न सकिन्छ, डिस्पोज गर्न सजिलो भन्ने कुराहरू होइन। ठिकै छ। अब हेर्दै जाउँ त के भन्छ तल। होतोन्दो नो जिको दे चुखावारे ते इते कन्पौ जाई तोसिते इचिबान यकु चुखावारे ते इमास भन्छ होइन। त्यो भनेको तपाईँको होतोन्दो तपाईँको काम चाहिँ के हुन्छ, सिगोतो चाहिँ तपाईँको चुखावारे ते इते सकिएर के हुन्छ, सरी के हुन्छ यो होतोन्दो कामहरू चाहिँ होइन, होतोन्दो सबै कामहरू चाहिँ चुखावारे ते होइन, चुखावारे ते इते सकिसकेपछि, त्यसो काम सबै सकिसकेपछि के हुन्छ होइन, अनि त्यसपछि आएर कन्पाइ सिते इचिबान यकु चुखवारे ते इमास ऱ्यापिङ प्याकिङ गर्न प्रयोग गरिन्छ भन्न खोजेको है यसले चाहिँ। तपाईँको यो कोन्पौ जाइतोसिते इचिबान योकु चुखावारे ते इमास। यसलाई चाहिँ तपाईँको सामानहरू चाहिँ के हुन्छ भने प्याकिङ गर्न प्रायः भन्न खोजेको सबै जे होस् धेरै जसो काम प्याकिङको कामहरूमा चाहिँ के हुन्छ सबैभन्दा यो प्रयोग गरिन्छ। यो प्याकिङको लागि चाहिँ के हुन्छ यो दामबोरु प्रयोग गरिन्छ भनेको है। ल दामबोरु वा निमोचुनो खाताची नि ओवासेते चुकुरारेरु कोतोगा ओकु मुदाना कौखानगा देखिनिकुइ नोदे चुमिकोमु कौर्योगा यकुनाते इमास भन्छ है। यो बक्सहरू चाहिँ के भन्छ भने सामानको चाहिँ होइन आकार अनुसार होइन, यो खाताची अनुसार चाहिँ के हुन्छ आवश्यक भन्छ, त्यो अनुसार चाहिँ के हुन्छ बनाइन्छ, बनाउने कुरा धेरै हुन्छ होइन। र तपाईँको मुदाना खोखान गादेखि निकुई नदे होइन। अनि त्यसपछि तपाईँको के हुन्छ, त्यसपछि तपाईँको भन्दाखेरि बक्सहरू ठ्याक्क साइज अनुसार सामानको साइज अनुसार बनाइन्छ होइन। सामानको साइज अनुसार बनाउने भएको कारणले गर्दाखेरि तपाईँको के हुन्छ भने त्यो तपाईँको कौर्योगा यकु नाते इमास भन्छ होइन। यो भनेको सामानको साइज अनुसार ट्याक्क बनाइन्छ त्यो बाक्सा। अनि सामानको साइज अनुसार बनाएपछि त्यसलाई हामीले लोड गर्दा पनि सजिलो हुने क्या। चुमीकोमु भनेको तपाईँको यो लोडिङ एफिसियन्सी हो। चुमीकोमु कौरिचु नाइ योकुनात्तेमा भन्छ, राम्रो हुन्छ लोड गर्न लागि, लोड गर्न सजिलो हुन्छ राम्रोसँग। जस्तो यहाँ अब अहिले तल चित्रमा पनि देखाएको हुन्छ है, त्यो जस्तो अब यो बाक्साहरू भयो, ट्याक्क साइज अनुसार बाक्सा बनाएको हुन्छ। हेर्नुहोस्, यी बाक्सा बनाएको हुन्छ, ट्याक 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 साइज मिल्छ। अनि पछि लोड गर्न पनि हामीलाई के भयो, सजिलो हुने भयो, कहीँ स्टोर गर्न सजिलो हुने भयो होइन। अनि त्यसपछि तपाईँको गाडीमा हालेर कतै लान पनि सजिलो हुने भयो। यो बाक्साहरू ट्याक्क साइज अनुसार मिलाएको हुन्छ, सामानको साइज अनुसार बनाउन सकिन्छ। माता होतोन्दो नो बाई वा निज्यू सान्ज्यू किरो गुरा गुची सरी गुरा मुइखानो निमोचु नादो दे ते दे मोचु कोतो मो देखिमास। साथै तपाईँको के हुन्छ भने धेरै जसो होतोन्दो चाहिँ के हुन्छ भने 20देखि 30 होइन केजीको बनाएको हुन्छ, जति जति बनाएको हुन्छ होइन, र 20-30 केजीको चाहिँ वेट अट्ने जस्तो त्यसरी बनाएको हुन्छ। त्यसलाई के भन्छ हातले उठाएर यताउता सार्न पनि सजिलो हुन्छ भनेको है। त्यो पनि हामीलाई सजिलो भयो। अब अर्को हेरौँ है त। अर्को के भने दाम्बोरु गा किजुचुको वा निमोचु जिको तो हान्दान सारेरु कोतोमाहरू भन्छ है। यो भनेको दाम्बोरु चाहिँ यदि तपाईँको दाम्बोरुगा किजुचुकु तोकी भनेपछि तो वा भनेपछि तपाईँको के छ यो ड्यामेज यदि सामान बक्स ड्यामेज भयो भने होइन सामानको दुर्घटना हुने कुरा चाहिँ के भन्छ याद गर्नुपर्ने हुन्छ। निमोचु झिको हुनसक्छ, सामान चाहिँ बिग्रिन सक्छ, त्यो बाक्सा बिग्रियो भने भित्रको सामान पनि बिग्रिन सक्छ, त्यो याद गर्नु पर्यो है। हेरौँ, हेर्दै जाउँ के भन्छ। दाम्बोरु वा इचिदौ खातारा सुतेरा रेरु कोतो गा ओइ नो देश गा कौजेउ नादो देवा नान्दोमो चुखवारेरु कोतो मो आरिमास हुन्छ होइन। त्यो बक्सहरू जुन छ नि त्यो चाहिँ तपाईँको एकचोटि युज गरेर फाल्ने कुराहरू चाहिँ धेरै हुन्छ होइन। अनि यो कौजो फ्याक्ट्रीतिर चाहिँ के हुन्छ भने होइन यो तान्दोमो भनेपछि धेरै पटक चाहिँ के हुन्छ चुखवारेरू कोतो त्यसलाई प्रयोग गर्ने कुरा हुन्छ भन्छ है। अब सामान्य चाहिँ हामीले अब सामानहरू त्यो बाक्सा ल्याइसकेपछि एकचोटि प्रयोग गर्ने हो होइन भनेपछि फ्याक्ट्रीबाट कहीँ बेच्ने ठाउँमा ल्यायो, बेच्ने ठाउँबाट कस्टमरको ल्यायो, त्यो कस्टमर ल्यायो सक्यो त्यो होइन। अब अर्को कुरा चाहिँ यो त कौजोहरू फ्याक्ट्रीहरूमा चाहिँ के हुन्छ भने धेरैचोटि प्रयोग गर्ने कुराहरू हुन्छ है त्यो एउटै बाक्सालाई। अनि दाम्बोरु वा निमोचु हो हाकोबुतामे नो मोनोदे हाकोन्देइरु तोचियो या चुमी ओरोसी नोतोकिनी ओकोरु सिन्दौ युरे या स्योगेकी कारा निमोचु हो मामरु तामेनो मोनोदेश है। यो खास बाक्सा भनेको चाहिँ के भने सामानहरू बोक्नको लागि होइन, अनि सामान ओसार पसार गर्नको लागि चाहिँ, अनि चुमी ओरोसी भनेपछि लोड अनलोड गर्नको लागि चाहिँ के हुन्छ लागि होइन। र तपाईँको सिन्दो भनेको भाइब्रेसनहरू यो झट्काहरू हुन्छ नि अब लाँदा ल्याउँदा त्यो झट्काहरू चाहिँ सामानलाई चाहिँ सुरक्षित राख्ने चाहिँ कुरा हो। यो बाक्साले के प्रोटेक्सनले के गर्छ भन्दा सुरक्षा चाहिँ लोडिङ अनलोडिङ गर्दा चाहिँ होइन त्यो र तपाईँको सामान ट्रान्सपोर्ट गरेर यताउता लाँदाखेरि होइन चाहिँ त्यो तपाईँको भाइब्रेसनहरूले चाहिँ त्यो नबिग्रियोस् भनेर होइन सुरक्षाको लागि हो भन्छ होइन। अब के भन्छ तल हेरौँ त। सोनो तामे दाम्बोरु नि साजुगा चुइतेमो मोन्दाई वा ないのですが、お客様によっては段ボールに傷がついていたり、印刷されている文字がかすれていたら、荷物が壊れたり、傷ついたりする事故と判断されることがありますभन्छ हैन। त्यो चाहिँ अब हाम्रो सामानको सुरक्षाको लागि हो भन्ने हो हैन यो बाक्सा चाहिँ। र तपाईको के हुन्छ भने यो लाँदा ल्याउँदाखेरि भनौँ न, लोड अनलोड गर्दाखेरि यताउता अथवा राख्दा ओर्दा अथवा ट्रान्सपोर्ट गर्दाखेरि हैन, त्यो गर्दाखेरि के हुन्छ भने ड्यामेजहरू चाहिँ के हुन्छ, हुनसक्छ भए तापनि देशमा भने हैन। अब यो भनेको यसले चाहिँ ड्यामेज हुनुबाट बचाउँछ हैन, सामानहरू ड्यामेज हुनुबाट बचाउँछ। र के हुन्छ भने कस्टमर अनुसार के हुन्छ भने कस्टमरले चाहिँ यो बाक्सा यदि ड्यामेज भएको छ भने हैन, अनि त्यसको यो इन्साचु भनेपछि त्यसको प्रिन्टहरू चाहिँ हैन, अनि त्यहाँबाट मोजी भनेको अक्षरहरू धमिलो भएको छ, जस्तो त्यसमा एक्सपायरी डेटहरू होला के होला हैन, त्यस्तो भएको छ भने हैन, अनि सामान चाहिँ कुनै ड्यामेज भएको छ भन्ने कुरा चाहिँ तपाईको हान्दान गर्न सक्छ। हान्दान सारेर कोतोको देखिमा भनेको बाक्सा ड्यामेज भयो भने अथवा बाक्साको अक्षरहरू मेटियो यताउता भयो भने कस्टमर के हुन सक्छ, होइन यो सामानै ड्यामेज छ, उसले बाक्सा मात्र होइन कि यो सामानै ड्यामेज छ भन्न सक्छ हैन। अनि माता दाम्बोरु जिताइनी खाचिगा आरुतो खानगाएरु ओ खानगाएरु ओक्याकु सामा मो इरुनोदे निमोचुओ आचुखाउ तोकिवा चिविगा हिचौदे। त्यही भएर के हुन्छ, त्यो जुन कार्टुनहरू बक्सहरू छ नि हैन, आफैमा चाहिँ तपाईको भ्यालु चाहिँ सोचेर कसरी भ्यालु सोच्नु पर्यो भने यसको पनि भ्यालु छ सामानको र यसको पनि भ्यालु छ। हामीले सामान चाहिँ जोगाउन खोजेको हुन चाहिँ, तर यसको पनि भ्यालु गर्नु पर्यो हैन। त्यही भएर किनभने अब कसैले यो बक्सा ड्यामेज छ भने सामान पनि भित्र ड्यामेज होला भनेर भन्न सक्छ कस्टमरले हैन। त्यही भएर निमोचु आचु खाउ तोकिवा चिवी गाइछ। त्यसै हामी बाक्सा फुटफुट फाल्ने गर्नु हुँदैन, कुच्याउनु हुँदैन, त्यसका प्रिन्टहरू मेटाउनु भएन हैन, किनभने प्रिन्टहरू मेटिए त भने कस्टमरले के भन्न सक्छ, होइन यो सामानै ड्यामेज छ म यो लिन्न भनिदियो भने के गर्ने? ल हेर्नु भाइ के भनेको छ यहाँ पिक्चरमा पनि देखाइरहेको नि, हेर्नु है कस्तो बाक्सा बोकेको छ हेर्नु त है, पुरै काचाक कुचुक पऱ्यो, यता च्यात्या छ यस्तो छ हैन। अनि यो कस्टमर भयो हैन, कस्टमर हामी चाहिँ उन्तेनिसालाई के भनिरहेको छ, के हो यो भनेर देखाइरहेको छ है। के भनेको छ, कोरे देवा उके तोरे नाइ यो भन्छ। यस्तो भयो भने त सकिँदैन नि, यस्तो त हुँदैन नि भन्न खोजेको उसले है, यस्तो त भएन नि भन्न खोजेको क्या। अब त्यस्तो हुनसक्छ। त्यही भएर के गर्नु पर्यो भने हामीले ख्याल गर्नु पर्यो, बाक्साहरूको ह्यान्डलिङ गर्दा पनि राम्रोसँग गर्नुपर्ने हुन्छ है। अब आजलाई यति गरौँ है। अब भिडियो धेरै लामो भयो भने तपाईँहरूले हेर्नलाई अलिकति कठिन होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला है। साथीहरू पढिरहनु भएको छ ट्रक ड्राइभिङ होइन, फिजिकल क्लास लिन सक्नुहुन्न भने पनि के गर्नुहोला भने तपाईँहरूले भिडियो चाहिँ सेयर गरिदिनु होला है। ल केही क्वेसनहरू छन् भने कमेन्टमा कमेन्ट गरिदिनु होला। आजलाई यति गरौँ है त, धन्यवाद।